साहित्यको बीज रोपेर साहित्यका अनेक बिरुवाहरू उमार्न सक्छु। म को न हुँ भन्नेलाई पनि साहित्यका अगाडि घुँडा टेकाउन सक्छु। यति बेला देश तथा विदेशमा रही हाम्रो कार्यक्रम हेर्दै गर्नुहुने सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूप्रति म कार्यक्रम प्रस्तोता सम्झना आचार्यको मिठो सन्ध्याकालीन साहित्यिक नमन टक्र्याउन चाहन्छु। सम्पूर्ण समादरणीय दर्शकवृन्दहरूलाई स्वागत छ कार्यक्रम साहित्यिक पानामा। यो कार्यक्रम हामी हरेक हप्ताको आइतबार साँझ 5 बजेदेखि 6 बजेसम्म एमटिएच च्यानलको पर्दा मार्फत प्रसारण गर्दै आएका छौँ। आजको श्रृङ्खला भने निकै विशेष हुने अनुमान गरेकी छु। विशेष यो मानेमा कि आज हामीले वाचन गर्ने सम्पूर्ण कविताहरू नारीवादी धारका हुनेछन्। आजको कार्यक्रम सुरु गरौँ यो कविताबाट। नलाऊ नारी त्यो चुरा र पाउजू, जसका छनछनाटका बावजुद पनि तिम्रो क्रन्दन सुनिन्छ भने, किन लाउँछौ त्यो सिन्दुर जसले तिम्रो भाग्य रङ्गाउन सक्दैन भने? फ्याँकिदेऊ त्यो पोते जसका कारण तिमी आफै न्याकिनु पर्छ भने। नबाँध धागोले तिम्रा कपाल जसका बावजुद पनि तिम्रा कपालहरू लुछिन्छन् भने। किन लगाउँछौ त्यो गाजल र टीका जस पश्चात पनि तिमीमाथि गिद्धे नजर लगाइन्छ भने? किन बाल्छौ चुलो चौकोमा आगो जसले तिम्रै सपना जलाउँछ भने? किन अस्तित्व जोगाउन फगत प्रयत्न गर्छौ जब आफ्नै आँसुको भेलले तिम्रो अस्तित्व बगाउँछ भने? किन बन्छौ रङ्गीचङ्गी पुतली जब तिमीलाई आफ्नै कर्म गर्न दिइँदैन भने? छाडिदेऊ, नउड त्यो कल्पनाको जहाजमा, तिमीलाई यथार्थको दुनियाँमा अवतरण गर्न गाह्रो हुन्छ भने। यो थियो आजको श्रृङ्खलाको पहिलो कविता। अब भने म फेरि अर्को एउटा कविता वाचन गर्ने क्रममा छु। तिमीप्रति प्रेम अङ्कुरित भइसकेछ, म अझै खोजिरहेछु तिमी कतै देखिन्छौ भनेर, भेटिन्छौ कि भनेर। सायद तिमी चाहन्थ्यौ होला प्रेमको बाटो हुँदै ममाथि विजय गर्न, मेरो रूप र यौवनताको प्रशंसा गर्दै ममाथि शासन जमाउन। तिमीले सोचेका थियौ होला मेरा ओठहरूलाई बन्द गरी, मेरा हात पाउमा परम्पराका जन्जिरले बाँधेर ममाथि दासत्व थोपर्न। तिमीले चाहेका थियौ होला मेरा सपनाहरूलाई आत्महत्या गर्न विवश पारेर मेरो नारीत्वमाथि हजारौँ पटक बलात्कार गरेर आफ्नो पुरुषत्वको परीक्षण गर्न, मलाई हराएर आफ्नो जितको कोलाहल गर्न। तिमीमा यस्तो कपटता थिएन भने, साँच्चै निस्वार्थ प्रेम गर्थ्यौ भने, आऊ अझै तिमी मेरो सामु आऊ। तिमीमा नपुंसकता छैन भने नवीन संसारको बीज लिएर आऊ। म तिमीलाई आलिङ्गन गर्न आतुर छु। म धरतीमा प्रेम जन्म्याउन प्रतीक्षारत छु। आजको कार्यक्रममा हामीले दुईवटा कविता वाचन गरिसकेका छौँ। अहिलेलाई भने कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि पनि उपस्थित हुने नै छौँ कार्यक्रम साहित्यिक पानामा।
Wishing everyone lots of happiness. This is Srishti on MTH channel.
नमस्कार, एमटिएच समाचारमा स्वागत छ। म अञ्जना कटेल।
I'm going to talk about LGBTQ community.
केही छिनको छोटो विश्रामपछि फेरि पनि हामी उपस्थित भइसकेका छौँ। अब भने पालो भएको छ तेस्रो कविता वाचन गर्ने। यो कविता भने कवि कुन्ता शर्माद्वारा लिखित कविता हो। यो कविता महिला मुक्तिका लागि लेखिएको कविता हो। कुन्ता शर्माले कविता मार्फत समाजमा भएका घटनाहरू प्रस्तुत गर्नुभएको छ। कविताको शीर्षक रहेको छ पोथी बाँच्नु हुँदैन। सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बारदलीहरूमा घाँटी तन्काउँदै, सिउर हल्लाउँदै बास्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनुपर्छ, आक्रोशका घुड्काहरू चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दासत्ताको फुल सिउरिनुपर्छ। लक्ष्मण रेखा नाघ्नु हुँदैन, अधिकार माग्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। आँसु हतियार हो, मुस्कान हतियार हो, स्थिति अनुसार प्रयोग गर्नुपर्छ, परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। साँचो कुरा बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। टेक गर्नु हुँदैन, थुन्से गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ। नयाँ परिवेशमा टेक्नु हुँदैन, नयाँ विचार राख्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। बाँचेमा के हुन्छ? सानै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बग्नुपर्छ, सपना तुइन सक्छ, जीवन चुडिन सक्छ, ओथाराको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, सहार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा, उज्यालोले कुतकुताएपछि आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा, आतङ्कित बर्बरताहरू एकैपल्ट बिउजिएर जीवनको विरुद्ध मृत्यु घण्ट ठोक्न सक्छन्, एकोहोरो शङ्ख फुक्न सक्छन्। त्यसैले ठुलो आँट नलिई, दरिलो साथ नलिई काँडाघारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। यो थियो नारी मुक्तिका लागि एकदमै सशक्त कविता। अब भने पालो भएको छ अन्तिम कविता वाचन गर्ने। सन्जु बजगाईद्वारा लिखित कविता I object भन्ने वाचन गर्न गइरहेकी छु। I object, आइमाई, अरे ओ आइमाई, तेरो सर्वोच्चताले थामेको यो सृष्टि म देख्न सक्छु तर हेर्न दिन्न। आँखा बोकेर पनि कानुनले झैँ पट्टी बाँधेर अन्धो बाँचेको यो नपुंसक समाजलाई सयौँ जन्ती र आफन्त डाकेर सात फेरो अग्नि साक्षी राखेर ऊ लरक्क आएकी हो, मैले छाती ठोकेर ल्याएको हो। त्यसैले I object, ल्याउने र आउने बीच हिस्सा बराबरीको हुनुहुन्न। जान्दछु नोट चपाएर मिल्दैन पेट भर्न, नोट त अझ मिल्दैन केही चपाउन। सधैँ म कमाउँछु उसले खाने, ऊ पकाउँछे मैले खाने। त्यसैले I object, कमाउने र पकाउने बीच सिक्का बराबरीको हुनुहुन्न। गर्जने राजा ठहरिएको सिंहले हो, म्याउ त घाँस ढुक्ने बिरालोको। म आकाश हुँ गर्जन थाम्ने, ऊ शून्य पाताल आवाज नपुग्ने। त्यसैले I object, आकाश र पाताल बीच समागम बराबरीको हुनुहुन्न। शक्ति एउटा सार्वत्रिक परिकल्पना, स्वाभिमान खामबन्दी भएको सानो कथन। मेरो र तँ पुरुषत्व जन्मसिद्ध, उसको र तँ दासत्व जन्मसिद्ध। त्यसैले I object, दासत्व र पुरुषत्व बीच बहस बराबरीको हुनुहुन्न। कालीको भक्त हुँ म, रक्षा गर्छिन्, महालक्ष्मीको भक्त हुँ, दौलत दिन्छिन्। लिनु परे बापत पो गरेको छु भक्ति, आइमाईबाट सेवा त निशुल्क छ यहाँ। त्यसैले I object, देवी र आइमाई बीच नाता बराबरीको हुनुहुन्न। आइमाई, अरे ओ आइमाई, तेरो सर्वोच्चताले थामेको यो सृष्टि म देख्न सक्छु तर हेर्न दिन्न। आँखा बोकेर पनि कानुनले झैँ पट्टी बाँधेर अन्धो बाँचेको यो नपुंसक समाजलाई। आजको श्रृङ्खलामा हामीले चारवटा कविता वाचन गरिसकेका छौँ। यी कविताहरू महिला मुक्तिका बारेमा थिए। महिला मुक्तिका लागि निर्जीव पानामा निर्जीव अक्षरहरू लेखेर मात्र होइन, कर्म र व्यवहारले पनि महिला मुक्त हुनुपर्छ। समाजका हरेक तह तब्कामा महिलाको प्रतिनिधित्व हुनुपर्छ। महिलाहरू कमजोर हुँदैनन्, महिलाहरू पनि पुरुष जत्तिकै सक्षम हुन्छन्, मात्र अवसर पाउनुपर्छ। यी अवसरहरू हामीद्वारा दिन सकिन्छ।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हजुरलाई यो कार्यक्रम कस्तो लाग्यो, कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहोला। सदा झैँ हामी अर्को श्रृङ्खलामा यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता सम्झनालाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।